झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, म आगो सहन्छु अन्याय सहन्न, तृष्णा सहन्छु तिरस्कार छ पहराले यो छाती मेरो। Thank you. कस्तो लाग्यो गीत? मैले यो गीत यहाँ किन गाएँ तपाईँलाई थाहा छ? यो गीतले भने जस्तो मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न, अन्याय सहन्छु, आगो सहन्छु, अन्याय सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, परायले टेके त्यो म सहन्न भन्ने भाव। आज हामी यो स्टेजमा, यो गौरवशाली स्टेजमा, यो ऐतिहासिक स्टेजमा, यो विजय यात्राको प्रारम्भिक प्रस्थान बिन्दुमा हामी यहाँ छौँ। बानेश्वरको यो खुला मञ्चै भनौँ, खुला सडकमा छौँ। हामी वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि यहाँ उपस्थित भएका छौँ। एकचोटि वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि यो मञ्चमा रहनुभएका श्रद्धेय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, श्रद्धेय व्यक्तित्व कमरेड माधव कुमार नेपाल, त्यस्तै यो मञ्चमा आसीन रहनुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वलाई जोरदार रूपले तालीले स्वागत गर्नको लागि म आज अनुरोध गर्न चाहन्छु। यो गीतमा राष्ट्रियता छ, यो गीतमा स्वाभिमान छ, यो गीतमा अक्षुण्णता छ, यो गीतमा सार्वभौमिक अखण्डताका कुराहरू छन्, यो गीतमा जनताको मनोभाव छ, यो गीतमा सिङ्गो देशले अहिले चाहिरहेको कुरा छ। भने अब तपाईँले विदेश जानै पर्दैन, सबै देशमा फर्किनेछन्, हामी त्यो अपेक्षा गरौँ। त्यस्तै हाम्रो कलाकारहरूले गीत गाउँथे जहिले पनि, बाहिरको बाटोमा धुलो उडाउँदै धुलो उडाउँदै, सुन्नुभयो है तपाईँहरूले? हाम्रो कहिल्यै यत्रो कलाकारले गीत गाए पिच रोडको कहिले कुरा छ? पिचको कहिल्यै कुरा आएन, जहिले खाल्डा खुल्डीको, मान्छे डुबेको, मान्छे बगेको मात्रै कुरा छ। तर अहिले वाम गठबन्धनको घोषणापत्रमा हामीले पढ्यौँ दसौँ हजार किलोमिटर बाटो सडक बन्ने कुराहरू आएको छ। त्यही कारण हाम्रो अहिले गठबन्धनसँग कलाकारहरू गठबन्धन पनि मिलेको छ, त्यसकारण हामी अहिले गीत गाउन आयौँ। त्यस्तै अर्को एउटा गीत छ, नेपालमा रेल छैन नानी तेल छैन, नेताहरू बिचमा मेल छैन। हो कि होइन गीत गाएको? हो। तर अहिले रेल आउने भयो चिनबाट, केरुङ हुँदै पोखरा हुँदै काठमाडौँ हुँदै लुम्बिनी पुग्ने भयो, अनि तेल आउने भयो पाइपलाइनबाट, इन्डियाबाट तेल आउने भयो, कन्फर्म भयो। नेताहरूमा मेलमिलाप हेर्नुहोस्, जनार्दन शर्मा, अनिल शर्मा, माधव कुमार नेपाल अनि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि प्रचण्ड पुष्पकमल दाहाल पनि एउटै स्टेजमा हुनुहुन्छ। तेल पनि आयो, रेल पनि आउने भयो, अनि नेताहरूमा मेलमिलाप पनि भयो, भयो भएन? हेर्नुहोस्, अब गीतको कुरा गर्दा हामीले किन गीत गायौँ भन्दाखेरि, अनि बुढेसकालमा चमेली मेरो त कोही छैन भनेर भनेको थियो गीतमा, धेरै गीत गाइयो, कसैले सुनेन नि। यसपालि वाम गठबन्धनका उम्मेदवारहरूले सुन्नुभएको छ, उहाँहरूले भन्नुभयो अब बुढेसकालमा चमेली कोही छैन भन्नु पर्दैन, घर घरमा केपी शर्मा ओलीजीले हिजो मात्रै भाषण गर्दा भन्नुभयो अब हामी 2000 होइन 5-5 हजार घरमा गएर घर घरमा गएर वृद्ध भत्ता दिन्छौँ भन्नुभएको छ। भनेपछि अब यो गीत पनि काम नलाग्ने भयो, बुढेसकालमा केही छैन होइन। अब बुढेसकालमा सब थोक हुन्छ, बुहारीले पनि सम्मान र इज्जत दिने छिन्, माया गर्ने छिन् र ज्येष्ठ नागरिकहरूको एउटा ज्येष्ठ एउटा समृद्धिको जीवन हुनेछ। यति कुरा भनेपछि म तपाईँ एउटा गीत प्रस्तुत गर्छु। यो गीतको लागि म म्युजिक ट्र्याक बनाइदिनको लागि अनुरोध गर्छु। समय थोरै भएको हुनाले, महत्त्वपूर्ण भाषण बाँकी रहेको हुनाले मैले गीत प्रस्तुत गर्न सकिनँ र यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
हामी बीच बीचमा।